सांसद हर्क साम्पाङलाई कारबाही गरियोस्। हामी धराने जनताको माग यो छ। हर्के हाम्रो भोट फिर्ताले तेरीमा चुतिया तँलाई हामीले चाहिँ नि त्यहाँ जिताएर पठाएको, तँलाई त्यहाँ त के लफडा गरेर पठाएको हो?
तिमीलाई हर्केलाई भोट दिएर कस्तो लाग्यो ल भन भरत, भन न।
एकदम पछुतो लाग्यो।
हो।
ए समली, यहाँ आऊ। रुँदैछौ हिजोआज पनि?
हर्क साम्पाङले हिजो बाइकमा एउटा हात छोडेर त्यही हातले भिडियो बनाउने क्रममा हातमा चोट लागेको छ।
आजको यो भिडियोमा हामी हर्क साम्पाङलाई भोट गरेका जनताले पछुतो मानेको, हर्क साम्पाङलाई आफ्नै पार्टीका मान्छेहरूले नपत्याएर पार्टी छोडेको र स्टन्ट गर्दा दुर्घटना हुँदा क्रिएटरहरूले कस्तो रियाक्ट गर्नुभएको छ भन्ने बारे कुरा गर्नेछौँ। साथै उज्यालो नेपाल पार्टीसँग मिल्छौँ भनेको तर कुलमानले पनि धोका दिएको र चमेलीसँगको कुरा के हो त्यसको फुल भिडियो अपलोड गर्नेवाला छौँ। आजको भिडियो निकै रमाइलो मज्जा आउने हुनेवाला छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु हुन हजुरहरू सबैलाई बिन्ती गर्न चाहन्छु। सबैभन्दा पहिला हर्क साम्पाङले बाइक चलाउँदा लापरवाही गरेर दुर्घटना भएको विषयमा एकजना क्रिएटरले के भन्नुभएको छ त्यो हेरौँ।
हर्क साम्पाङले हिजो बाइकमा एउटा हात छोडेर त्यही हातले भिडियो बनाउने क्रममा हातमा चोट लागेको छ। जो मान्छे नियम कानुन बनाउने ठाउँमा छ त्यही मान्छेले ट्राफिक नियम उल्लङ्घन गरिरहेको छ भने ट्राफिकले हर्क साम्पाङलाई कारबाही गर्नुपर्छ कि पर्दैन? हर्क साम्पाङबाट यही सिक्ने हो नेपालीहरूले कि हर्क साम्पाङले ट्राफिक नियम पालना गर्नु पर्दैन? माननीय हर्क राजालाई कानुनले छुन्छ कि छुँदैन? आजभोलि नेपाल ट्राफिक प्रहरीले एकदमै राम्रो काम गरिरहेको छ र ट्राफिक उल्लङ्घन गर्नेहरूलाई चाहिँ बाइकमा स्टन्ट देखाउनेहरूलाई चाहिँ कारबाही गरेर भिडियोहरू राखिरहेको छ र जरिवाना पनि गरिरहेको छ। ट्राफिक नियम पनि सर्वसाधारणलाई मात्रै लाग्ने हो कि माननीय ज्यू राजाहरूलाई पनि लाग्ने हो भनेर अब यहाँबाट छुट्टिन्छ साथीहरू। सबैजनाले यो भिडियो ट्राफिक प्रहरी नेपाल प्रहरीलाई मेन्सन गर्नुहोला। हर्क साम्पाङको चिट काटेको भिडियो ट्राफिक पुलिसको पेजमा आउन पर्छ। यदि आएन भने ट्राफिक प्रहरीको नियम हामी जस्तो सर्वसाधारणको लागि मात्र रहेछ भनेर बुझ्न सकिन्छ। र तपाईँहरूलाई अचम्म लाग्दैन, एउटा माननीय भइसकेको मान्छे, एउटा प्रधानमन्त्री बन्छु भनेर हिँडिसकेको मान्छे बाइकमा स्टन्ट देखाउँदै अझै लडे भनेर हातको घाउ देखाउन लाज लाग्नुपर्ने हो कि होइन? तपाईँहरूलाई के लाग्छ त साथी हो? तपाईँहरूलाई जे लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तर हर्केको हलीहरूले त फेरि ओहो हर्क साम्पाङजी तपाईँले बाइकमा स्टन्ट गर्नुभएको धेरै राम्रो लाग्यो, एउटा हात छोडेर पनि तपाईँले चलाउन सक्नुहुँदो रहेछ भनेर खुसी मनाइरहेका छन् र प्रशंसा गरिरहेका छन् हर्क साम्पाङको। यिनीहरूलाई के भन्नुहुन्छ त तपाईँहरूले?
यो त हेरिहाल्नुभयो। अब हामी हर्क साम्पाङलाई भोट हालेर जिताउने जनताहरूले के भन्नुभएको छ र के उहाँहरू हर्क साम्पाङसँग खुसी हुनुहुन्छ त, त्यो हेरौँ।
तिमीलाई हर्केलाई भोट दिएर कस्तो लाग्यो ल भन भरत, भन न।
एकदम पछुतो लाग्यो।
हो, तर उसले मेयर हुँदा गरेको राम्रो थियो, तर अहिले आएर चाहिँ उसले एकदम के
गलत, एकदम काम चाहिँ ठिकै गरिरहेको थियो, अहिले आएर अलिक बोल्नु चाहिँ जान्दै जान्दैन क्या। बोलेको सुन्दा म किन भोट दिएँ भन्ने मलाई पछुतो
हो त्यो यस तपाईँलाई एउटा भोट खेर गयो जस्तो लाग्यो नि सर।
लागेको छ।
हो।
सांसद हर्क साम्पाङलाई कारबाही गरियोस्। हामी धराने जनताको माग यो छ कि हामीले चाहिँ हर्क साम्पाङलाई यत्तिका मत दिएर त्यो सदनमा लफडा गरेर पठाएको हो र? हामीले त यो धरानको विकास नीति र नियम बनाउँछ भनेर पो हामीले यत्तिका भोट दिएर हर्क साम्पाङलाई जिताएर पठाएका हौँ। एउटा विरोध गर्नुपर्ने एउटा सीमा हुन्छ नि। पक्षले राम्रो चाहिँ नि काम गरिरहँदा हर्क साम्पाङले देखाएको त्यो हरकत र हर्क साम्पाङले देखाएको त्यो गतिविधि, त्यो लफडा मान्य छैन। हामी धराने जनतालाई काम गरेर दिनुपर्छ सरकारलाई। सरकारले राम्रो काम गरिरहँदा पनि यसरी चाहिँ नि ओल्झाउन र नादाथरी बोल्न र सभामुखलाई गाली गर्न यो संविधानमा लेखेको छैन। हर्केलाई कारबाही गरियोस् चाँडोभन्दा चाँडो। हामी धराने जनताको माग यही छ। हर्के हाम्रो भोट फिर्ताले तेरीमा चुतिया तँलाई हामीले चाहिँ नि त्यहाँ जिताएर पठाएको, तँलाई त्यहाँ त के लफडा गरेर पठाएको हो? यो धरानको विकास गर्छस् र नीति नियम बनाउँछस् भनेर पो हामीले पठाएको त। त मलाई त कुल्लीको व्यवहार नदेखा न, तेरो दिमाग छ नि त अफगानिस्तानमा त जुन खैरेहरूकोमा कम्पनी गएर काम गर्थेस् नि कुल्लीको, त्यही दिमाग त्यो सर्दुखोलामा ढुङ्गा बोकेर बोकेर तेरो अहिले डिजिटल जमानामा त्यो ढुङ्गे जमाना गए हर्के। त त धरानको सर्दु खोलामा बग्दै गरेको गुगुको दिमाग भएको मान्छे रहेछस्। हामीले तँलाई जिताएर पठाउनु हाम्रो ठुलो गल्ती भयो, त विलय भइस्। तर अहिले थपिस् नि, तँलाई उल्टे कति गाली गर्थ्यो सुदन किराँती, पूर्व जङ्गली माओवादी हो। अन्त नक्कली माओवादीहरू पैसा उठाउँथ्यो, उठाएको बेला तँलाई त्यही सुदन किराँतीले कारवाही गरे त्यो बेलामा हामीलाई थाहा छैन। थुइया तेरो बुद्धि। तँलाई जिताएर पठाउनु हामी धरान जनताको ठुलो भुल भयो।
यो पनि हेरिहाल्नुभयो र थाहा पाउनु नै भयो होला, हर्क साम्पाङको अहिलेको काम कसैलाई मन परिरहेको छैन। त्यसैले गर्दा उनकै पार्टीका केन्द्रीय सदस्य र प्रदेश सदस्यहरूले एकैचोटि पार्टी छोडेका छन्। यस विषयमा एकजना क्रिएटरले फन्नी तरिकाले आफ्नो धारणा व्यक्त गर्नुभएको छ, त्यो हेरौँ।
हर्क साम्पाङ अब बौलाउन मात्रै बाँकी छ। कम्ता ठुलो झट्का लागेको छ। केन्द्रीय सदस्य र प्रदेश सदस्यहरूले एकमुष्ट एकैचोटि राजीनामा दिएका छन्। उता टेन्सन भएर होइन, तिनीहरू झगडालु थिए त्यही भएर निकालेको रे। तीन चारजना त थिए उसको पार्टीको सदस्यहरू, त्यही पनि दुईजनालाई निकालेछन्। अब एक दुईजना बाँकी होला नि। तिनीहरूको एटिट्युड पनि कस्तो खालको छ भने उता सदनको त टिचर अरे,
त्यो सदनको टिचर हो म।
त्यो सदनमा भएको सभामुखलाई बोल्न त हर्क साम्पाङले सिकाएको रे।
सभामुखलाई मैले रुलिङ गर्न सिकाउनु परिरहेछ त्यहाँ। डिप्रेसन।
अब हामीले हर्क साम्पाङसँग नमिल्ने भनेर कुलमानले के भन्नुभएको छ त्यो हेरौँ, अनि हामी उनको चमेलीसँग के भएको हो त्यो हेर्नेछौँ।
उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्।
यो हेरिहाल्नुभयो। अब हामी हर्क साम्पाङले रक्सी खाएर चमेली यता आऊ भनेर गफ गरेको टिकटकमा भाइरल भिडियोको सत्यता के हो त्यसको फुल भिडियो लिएर आएका छौँ, त्यो हेर्नुहोस्।
ए चमेली यहाँ आऊ। रुँदैछौ हिजो आज पनि?
रुन्छु नि दिनमा एकपटक दाजु। अँ त अब दाजु पाइए
रुनु त थेरापी पनि हो नि, फेरि थेरापी पनि हो।
अनि
एउटा दिन्छु दाजु खोइ अहिलेसम्म।
सुदन किराँतीलाई पनि के भने लगाइराख्नु भएको छ। ल कुन हो मेरो त्यो होइन? यस, ल हस्, thank you. Stretchable पनि हो। ओके, बस्नु, स्ट्रेचेबल पनि हो। Thank you.
Stretchable रहेछ हजुर।
अनि हाम्रो
विकेश भाइ आउनु गर्नु।
आउन हौ यता हेड, बल्ल बल्ल भेट भएको छ।
हामी त पहिलादेखि अब म त मानाने त भन्दिनँ, दाजुलाई दाजुले भन्छु। पहिलादेखि अब सँगै सङ्घर्ष गरेको ल।
र यति देखाउँदै हजुरहरूलाई हर्क साम्पाङ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। See you in next video. Thank you. धन्यवाद।